कहाँ जाँदैछौँ हामी आज? नमस्कार। ए यता कुखुरा कुखुरा आउँछस्, उहार गर्न आहास्, पछाडिबाट आएको वाउ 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 गर्दै भान चोत भनेर फर्केको भाग्यो। ल ल ल त। So hello guys, welcome back to my channel, welcome to my vlog. आज चाहिँ हामी कहाँ जाँदैछौँ त? कहाँ जाँदैछौँ हामी आज? त्यो त मलाई पनि थाहा छैन। सो हामी कहाँ जाँदैछौँ भन्दाखेरि हामी सुटिङको लोकेसन खोज्दै जाँदैछौँ। सुटिङ हुँदैछ हाम्रो लगभग यो साउन 15बाट होइन दाइ? या हाम्रो पछाडि दाइ चाहिँ प्रोड्युसर हो, उहाँले चाहिँ प्रोड्युसर गर्नुहुन्छ। हामी सुटिङको लोकेसन हेर्न जाँदैछौँ। लोकेसन हेर्न कहाँ जाँदैछौँ त भनेपछि तपाईँले देखिसक्नुभयो होला ब्याकग्राउन्ड पछाडि हरियाली होइन, हरियाली सिजनमा हामी जाँदैछौँ सुटिङको लोकेसन हेर्न। सुटिङको लोकेसन यस्तो ठाउँमा हुँदैछ हाम्रो सुटिङ होइन, पारी डाँडा वारी डाँडा बबाल सुटिङ हुँदैछ। हामी के को सुटिङ हो त हाम्रो भन्दाखेरि हाम्रो जो रुकुम खारामा एउटा जनयुद्ध भएको थियो, लडाइँ भएको थियो आर्मी र माओवादीको। यस्तो पानी छ, सर्र बगिरहेछ, केही पनि सुनिरहेको छैन होला, माइक पनि छैन गाइज होइन साथीहरू। अनि त्यही आर्मी र माओवादीको जनयुद्ध जहाँ सिभिल वार रुकुमको खारामा भएको थियो जो घटना, त्यही घटनाको कथा समेटेर हामीले एउटा सुटिङ बनाउँदैछौँ, भिडियो बनाउँदैछौँ।
यो पश्चिमको मार।
तपाईँहरूले पश्चिमको उमार तपाईँहरूले हेर्नुहोला, मेरो यही च्यानलबाट आउँछ, त्यो आउँदैछ। हामीले 15बाट सुटिङ गर्छौँ भनेपछि त्यो आउँछ हरितालिका तिजमा आउँदैछ। हामी चाहिँ आज सुटिङको लोकेसन हेर्न जाँदैछौँ। हेर्नुहोस् बाटो यस्तो छ। हामी दुई दाजुभाइ रक तारा पारामा हिँडिरहेको छौँ, झोला बोकिरहेको छौँ, झोलामा हाम्रो नास्ताहरू छ होइन। म तपाईँहरूलाई ठाउँ ठाउँको हरियाली हाम्रो सुटिङको लोकेसनहरू देखाउँदै जानेछु। त्यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहोला र मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला नि फेरि। ओके, अब हामी तपाईँलाई सुटिङको लोकेसनहरू देखाउनेछौँ है त। फाइनल्ली हामी धेरै माथि आइसकेपछि एउटा गाउँ देखिएको छ।
बाटो पनि छ।
त्यहाँ चाहिँ यो गाउँ यस्तो राम्रो विकसित रहेछ नि तर होइन, बबाल विकसित छ साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् यस्तो राम्रो छ बाटो नि यो।
जङ्गल भए पनि अलि
ओके, यस्तो जङ्गलमा नि होइन दाइ, कस्तो लाग्यो तपाईँलाई यो बाटो देख्दाखेरि दाइ?
बवाल।
यस्तो विकास छ त हाम्रो गाउँमा?
हाम्रो गाउँमा त छ।
त्यही त, कुन ठाउँ होला दाइ यो?
झारपात नेताहरूले सब खाएर स्वाहा गर्दैछ।
तनाव छ दाइ, नेताहरूको अब कुरै छोडिदिनु, यस्तो राम्रो गराबिल गरिदिएको छ बाबा। अब यो गाउँमा पिच हुन्छ, फेरि ऊ त्यहाँसम्म मात्रै रहेछ गराबिल होइन, त्यहाँदेखि उता गर्ने कि गर्ने थाहा छैन। अनि खेतहरू रहेछ, रोपाइ रोपाइ गरिरहेछन् होइन। अब हामीले
खारातिर जानुपर्छ कि यता खारा भित्र
अँ दाइ, अब हामीले खारा गाउँ यसलाई मान्नुपर्छ दाइ। हामीले के गर्छौँ भनेपछि दाइ, ऊ त्यो डाँडोमा, त्यो डाँडो छ नि त, त्यो डाँडोमा आर्मीलाई बोलाउँछौँ। अनि यो डाँडो छ नि हाम्रो यताको, यहाँ माओवादीको हुन्छ। अनि बिचमा यो गाउँ केन्द्रबिन्दु पऱ्यो। उताबाट आर्मीले फायरिङ गर्ने बेला, यताबाट माओवादीले फायरिङ गर्ने बेला बिचको हाम्रो निम्खा जङका जनताहरू मर्छन्। त्यसलाई कसले मार्छ दाइ, थाहा पाउनु भएको छ कि नै? आर्मीले मार्छ हो नि दाइ, आर्मीले मार्छ। अब हामीले यही गाउँलाई चाहिँ रुकुमको खारा गाउँ मान्छौँ। यहाँको बासिन्दाहरूसँग कुरा गर्छौँ, बस्छौँ एकछिन, के भन्नुहुन्छ उहाँहरूले, उहाँहरूसँग एकछिन सम्पर्क गर्छौँ। यस्तो राम्रो व्यवस्था छ यो
कालो पानी
कालापानी, यो हेर्नुहोस्, सायद यो भैँसी सैसी बसाल्ने खाल होला, पानी कालो छ है। यस्तो राम्रो छ बाटो, ठाउँ छ, यस्तो छ, भेडाहरू मिलिरहेछ होइन। हामीले चाहिँ अब यही ठाउँलाई चाहिँ हामी लोकेसनको उसमा लिन्छौँ, यहाँको बासिन्दासँग कुरा गर्छौँ, के भन्नुहुन्छ यहाँको बासिन्दाले। ल हामी यहाँको बासिन्दासँग कुरा गर्छौँ अब एकछिनपछि गएर। फाइनल्ली साथीहरू, यो होइन, यो गाउँको नाम चाहिँ पुतली गाउँ रहेछ। ल हेर्नुहोस्, तपाईँहरूले पुतली उडेको देख्न सक्नुहुन्छ, यस्तो पुतलीहरू छ यो। हाम्रो दाइले पुतलीहरू उडेको रोमान्टिक एकदम उ गर्नुभएको छ, रमाइलो लाग्यो पुतली गाउँमा आइपुगेर। अब हामी यहाँको बासिन्दासँग कुरा गर्छौँ। यस्तो राम्रो छ खेतहरू रोपेर, ल हेर्नुहोस्, बबाल छ। ल हेलो, यता आउनुहोस् त सर, यता आउनुहोस् न सर, तपाईँ पुतली गाउँको मान्छे, तपाईँ यता आउनुहोस् न।
पुतली गाउँमा
आउनु भएन होइन, उहाँहरू डराउनु भयो मलाई देखेर, म माओवादी जस्तो मान्ने छु अरे, डराउनु भयो। त्यसैले हामी यहाँ अब यो ठाउँमा चाहिँ हामी एउटा भिडियो सुटिङ गर्न आउँछौँ। अब यहाँको ए यता कुकुर कुकुर आउँछस्,
पुतली गाउँ खारा गाउँ
खारा गाउँमा उवार गर्न आहास्। नमस्कार, हामी यस्तै सुटिङ गर्ने भनेर ठाउँहरू हेर्दै आएको, यहाँ कुकुरले सुटिङ गर्ला जस्तो लाग्छ। अरू सन्चै हुनुहुन्छ? ओहो, झन्डै यहाँ त कुकुरले वार गरेको साथीहरू पछाडिबाट आएर उहाँमी हानिदिए भए त दाइ त डराउनु भएको थिएन आँटे, मलाई त सातो फालिदियो कुकुरले यार। तपाईँ किन डरा दाइ?
यस्तो कुकुरसँग डर लाग्छ।
हो र, बाघसँग पनि डर लाग्दैन उसलाई, पछाडिबाट आएको वाउ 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 गर्दै चोट भनेर फर्क्यो त्यो खायो। त्यो राम्रो छ बाटो होइन। ल यहाँ यो ठाउँ प्याकअप भइगयो, अब यो ठाउँ प्याकअप भयो। अब हामी अर्को ठाउँ हेर्छौँ भने दाइ, अब अर्को ठाउँ कस्तो हेर्छौँ भनेपछि टक्क बवाल रोमान्टिक, त्यहाँ चाहिँ लभ स्टोरी ठाउँहरू हेर्ने हामी अहिले तक टक्क केटाकेटीको एकदम इन्जोय तरिकाले पुरा बुझ्नु साफै त्यस्तै ठाउँ हेर्न लाग्यो है त। सो
कतिवटा सिँढी बन्ने
धेरै टाइम हिँडेपछि यस्तो लामो सिँढी भएको बाटो आयो। अनि छेउमा चाहिँ बाटो छ सिँढीको 1000 सिँढी छ नि 1000 भन्दा बढी होला।
1000 सिँढी
अनि साइडमा चाहिँ छेउमा चाहिँ गाउँ आयो, दामी गाउँ, भिरालो टक्क बबाल ठाउँ। अनि यता चाहिँ फेरि छ्याङ्ग डाँडो छ, यो पारी डाँडो। यहाँबाट मान्छे
पग्लिने
फिस्लियो कि गयो, यो नजिकै यत्रो यसले तान्दैन होला यार, झ्याप्प करेन्ट यो यति नजिक छ यार।
जानु है।
हामी चाहिँ 11 बजीतिर हिँडेको, अहिले यो ठाउँमा ठ्याक्कै 1 बज्यो। 2 घन्टा हामी लगातार हिँडेर यो सिँढी गएको ठाउँमा आइपुगेका छौँ। अब यहाँबाट कति टाइम लाग्छ थाहा छैन। यस्तो ठाउँ छ, टक्क गाउँहरू दामी छ, यस्तो ठाउँ। ल प्रतीक्षालय आयो एउटा। यो प्रतीक्षालयमा हामी बस्छौँ, एकछिन रेस्ट गर्छौँ, यहाँ रमाइलो गर्छौँ। बसौँ सर, बसौँ, आराम गरौँ। हो हो हो। ठिकै छ। अहिलेको चाहिँ 5 बजिसकेछ। 5 बजिसकेको छ भनेर हामी अहिले हिँडिरहेको छौँ होइन। कसले भने सुटिङको लोकेसन हेर्न आएको भनेर। म त आफ्नो बचपनमा गुज्रिएको ठाउँ हेर्न आएको। मैले बचपनमा गाई बाख्रा चराएको होइन, त्यो ठाउँ हेर्न आएको। यस्तो ठाउँमा आएको छु म आज। यो ठाउँलाई हेर्नुहोस्, यसलाई भन्छ माछाब्रे। माछाब्रेको गडाहरू
गाई घाँस खुलाउँदैछु।
घाँस पलाउँदैछ। यो ठाउँमा चाहिँ मैले गाई बाख्रा चराएर आफ्नो बचपन गुजारा गरेको ठाउँ हो यो। यस्तो छ यार,
राम्रै ठाउँ।
राँगा खेल्थ्यौँ दाइ यार। आमा यहाँ लड्थ्यो काले गोरु र झिरे ऊ रिटे गोरु। त्यो ठाउँ छ यो। याद आयो महाकसम, मेरो मम्मीको याद आयो यो मम्मीको। ऊ यहाँ माथि हो दाइ यार। मम्मी म भक्त दाइ बाख्रा चराउन आएको। मालुको झ्याङमा हामी लिचकी खेल्न आएको थियौँ के। मम्मीले नखेल नखेल चुट्छ भन्नुभएको थियो। भक्त दाइ र म लिच्ची खेलाएको थियौँ हेर्नु। चट्टै चुटेर माछालाई काटियो पछि मेरो काटियो।
कस्तो
त्यही हो गाइज होइन, धेरै याद आयो। अब चाहिँ म मेरो जन्मेको ठाउँसम्म भ्लग बनाउँछु होइन। मोबाइलमा पनि चार्जर कम छ, त्यहाँसम्म चार्ज टिक्छ कि टिक्दैन। टिक्यो भने म त्यहाँसम्म भ्लग बनाउँछु, भिडियो बनाउँछु। ए ल हेर्नुहोस्, अब धारो आउँछ। हामी पहिला सानोमा धारामा गाई भैँसी लिएर आयौँ भने हग्न आउने ठाउँ यही हो, यस्तो ठाउँ छ। सो गाइस, आइसक्यो धारो होइन, हामीले पानी पिउने गराएको धारो। अनि यो यहाँ चाहिँ भैँसी बस्थ्यो, यता चाहिँ हाम्रो भैँसी बस्थ्यो, यो खालमा चाहिँ बिष्टबाडीका बस्थे होइन। अब बिष्टबाडीका चिलिम फर्क्यो, हाम्रो चाहिँ अझै पनि छ। यो हेर्नुहोस् खालहरू, पानी छ। यो झाँक्री हामीले झाँक्री साक्री पुज्छौँ, यो झाँक्री रक्षा गरे प्रभु। त्यो बेलाको धारो कस्तो थियो र यो बेलाको धारोलाई हेर्नुहोस् गाइस, केही छैन, सुनसान। जान्छौँ हामी
पानी खाएर
पानी खाउँ। अँधेरो अँधेरो हुन लागिसक्यो गाइजहरू। अब हामी चाहिँ एकछिनपछि मेरो उसमा पुग्छु, तपाईँहरूलाई देखाउँछु। सम्पत्ति नै नभएको हो र हेर्दा होइन, सम्पत्ति नै नभएको हामी। यत्रो सम्पत्ति कसको हो त, कसका बाको सम्पत्ति हो नि त? यहाँ तलदेखि गयो माथिसम्म, यस्तो छ हाम्रो सम्पत्ति। र हाम्रो बाजोमा चाहिँ त्यति उ रहन्छ त चरण। म बचपनमा खेल्ने ढुङ्गा हो यो, बचपनमा खेल्ने ढुङ्गा।
पानी
पानी पनि घरमै पुगेछ। फाइनल्ली यो मेरो हाम्रो हो, मेरो अड्डा। ल हेर्नुहोस्, यहाँ दार काटेको छु मैले घर हाल्ने भनेको साथीहरू यार, त्यस्तै भयो।